ताम्राकार। ताम्राकार जाति, जसलाई स्थानीय रूपमा तबाह भनेर चिनिन्छ, नेपालका नेवार समुदायको एक महत्त्वपूर्ण हिस्सा हो। विशेष गरी धातुका वस्तुहरू निर्माण गर्ने कलाका लागि परिचित छन्। ताम्राकार नाम संस्कृत शब्द ताम्र वा तामा र कार निर्माता वा कामदारबाट आएको हो। ऐतिहासिक रूपमा ताम्राकारहरू तामा, सुन, चाँदी र अन्य धातुबाट विभिन्न वस्त्रहरू बनाउनुमा विशेषज्ञ थिए। नेपाल भाषामा तिनीहरूलाई तमो वा तमोद भनेर चिनिन्छ। परम्परागत रूपमा ताम्राकारहरूको मुख्य बसोबास क्षेत्र पाटनको मुटु, विशेष गरी पाटन दरबार स्क्वायर वरपर केन्द्रित थियो। समयसँगै ताम्राकारहरू नेपालका विभिन्न सहरहरूमा फैलिएका छन्, जसमा काठमाडौँका प्रमुख इलाकाहरूमा मरु, यत्खाबाहा र महाबौद्ध समावेश छन्। ताम्राकारहरूले काठमाडौँ उपत्यकाको सांस्कृतिक र आर्थिक जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। परम्परागत रूपमा तिनीहरू सुन, चाँदीको गहना तथा दैनिक प्रयोगका भाँडाकुँडाहरू बनाउने काममा संलग्न थिए। पहिलेका समयहरूमा ताम्राकारहरूले जटिल सजावटहरू जस्तै मन्दिरका ढोकामा राखिने तोरणहरू बनाउँथे, जुन प्राय तामा प्रयोग गरेर रिपोस प्रविधिबाट तयार गरिन्थ्यो। साथै तिनीहरू देवी देवताको मूर्तिहरू र अन्य धार्मिक कलाकृतिहरू निर्माण गर्ने जिम्मेवारी पनि लिन्दथे, जसमा धेरै आज पनि प्रयोगमा छन्। ताम्राकार समुदायको विशेष सांस्कृतिक योगदान भनेको सम्यक पर्वमा उनीहरूको सहभागिता हो। यो पर्व काठमाडौँमा हरेक 12 वर्षमा एकपटक मनाइने सबैभन्दा ठूलो नेवार बौद्ध उत्सव हो। यस पर्वको क्रममा मरुका ताम्राकारहरूले लामो तामाको सिङ बजाउँछन्, जसले महत्त्वपूर्ण सांस्कृतिक भूमिका खेल्छ। साथै येने पर्व, जसलाई इन्द्रजात्रा पनि भनिन्छ, को समयमा मरुका ताम्राकार परिवारहरूले देवी दागिनीको जात्रा निकाल्ने जिम्मेवारी लिन्छ। मरुका ताम्राकार नतड्कले पनि नृत्यहरूमा दैत्यको भूमिका निर्वाह गर्छन्। ताम्राकार जातिको सांस्कृतिक पहिचान उनीहरूको शिल्पकलासँग गहिरो रूपमा गाँसिएको छ। तिनीहरूका घर परिवारहरू लामो समयदेखि कलात्मक गतिविधिहरूको केन्द्र बनेका छन्, जहाँ जटिल धातु कार्यको सिप पुस्तौँ पुस्तामा हस्तान्तरण हुँदै आएको छ। दसैँ, तिहार र बुद्ध जयन्ती जस्ता चाडपर्व ताम्राकार समुदायका लागि विशेष महत्त्व राख्छन्, जसले उनीहरूको शिल्पकला प्रदर्शन गर्न र सांस्कृतिक सम्पदालाई उत्सवका रूपमा मनाउने अवसर प्रदान गर्दछ। नेवार विवाह समारोहहरूमा ताम्राकारहरूको भूमिका विशेष गरी उदय समाज उपसमुदायमा महत्त्वपूर्ण छ। विवाहको एक दिन अघि तिनीहरूले दुलहीको परिवारलाई कल्या भनेर चिनिने औपचारिक नाडीपत्ती प्रदान गर्छन्। यो परम्परा दुलहाको परिवारको सम्मानको प्रतीक हो र यसले नेवार सामाजिक रीतिरिवाजहरूमा ताम्राकारहरूको गहिरो संलग्नतालाई उजागर गर्छ। इतिहासभरि ताम्राकारहरू उनीहरूको विशेष सिपका लागि सम्मानित हुँदै आएका छन्, जसले घरेलु जीवन र धार्मिक अभ्यासमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। तिनीहरूले नेवार समुदायको समृद्ध सांस्कृतिक सम्पदा झल्काउने विभिन्न घरायसी भाँडाकुँडा, मन्दिर सजावट र अन्य कलात्मक वस्त्रहरू निर्माण गरे। यद्यपि आधुनिकीकरण र आर्थिक परिवर्तनका कारण चुनौतीहरू सामना गर्नु परे तापनि ताम्राकार जातिको विरासत जीवित राख्न परम्परागत शिल्पकलाको संरक्षण र प्रवर्धन गर्ने प्रयास जारी छ। पहिलेका समयहरूमा प्राय सबै धार्मिक वस्तुहरू तामाबाट नै बनाइन्थ्यो, तर पछि पित्तलको कम लागतका कारण यसलाई बढी प्रयोग गर्न थालियो। तामाका भाँडाहरू सधैँ उच्च मूल्यवान ठहरिन्थे। यसको तत्काल पुनर्विक्रीय मूल्य मात्र नभई स्वास्थ्य लाभका लागि पनि, जस्तै तामाको भाँडामा रातभरि राखिएको पानी पिउनाले राम्रो स्वास्थ्यको प्रवर्धन गर्छ भन्ने विश्वास छ। मन्दिरका ढोकाहरूमा रहेका जटिल तामाका तोरणहरू र मन्दिरभित्रका देवताका मूर्तिहरू पनि काठमाडौँ उपत्यकामा ताम्राकारहरूको स्थायी विरासतको प्रमाण हुन्। ताम्राकार जातिको इतिहास, संस्कृति र शिल्पकलाको मिश्रणले काठमाडौँ उपत्यकाको सांस्कृतिक परिदृश्यलाई महत्त्वपूर्ण रूपमा आकार दिएको छ। दक्ष कारिगरको रूपमा उनीहरूको ऐतिहासिक भूमिकादेखि लिएर महत्त्वपूर्ण सांस्कृतिक अनुष्ठानहरूमा उनीहरूको सहभागितासम्म नेवार सम्पदामा ताम्राकारहरूको योगदान गहिरो र चिरस्थायी दुवै रहिरहेको छ। धन्यवाद।